सुनिता तामाङ। र हामी चाहिँ परिवर्तन, चलचित्र परिवर्तनका लागि हिजो पनि हामी माईधार मेलामा थियौँ, मकर सङ्क्रान्ति मेला कन्काई माईमा थियौँ। यो मुभीको चाहिँ डेट, रिलिजिङ डेट एकदमै नजिक आइरहेछ अनि माघ 9 गते, त्यसैको दौरानमा हामी प्रमोसन टुर पनि गरिरहेका छौँ र आज चाहिँ झापाली पत्रकारहरूबिच चाहिँ एकदमै राम्रो सङ्ख्यामा तपाईँहरूको उपस्थिति रहेको छ। साक्षात्कार गर्ने एउटा यो एरेन्जमेन्ट पनि हो। अनि चलचित्रको धेरै छायाङ्कनको पाटो चाहिँ यही भूभागमा, यही झापा, बिर्तामोड, धुलाबारीमा भएको कारणले गर्दाखेरि चाहिँ हामी तपाईँहरू समक्ष चलचित्रका केही कुराहरू र चलचित्र किन दर्शकसम्म पुग्नुपर्छ भन्ने विषयमा थोरै एउटा अन्तर्क्रिया पनि गर्न लागि यो भेट अथवा यो माहौल सान्दर्भिक हुन्छ भनेर यसरी आयोजना भएको छ। दिव्यासी फिल्मको ब्यानरमा बनेको चलचित्र परिवर्तनका राइटर डिरेक्टर दिपक सिवाकोटी सर हुनुहुन्छ, प्रड्युसर राइटर दिपक सिवाकोटी सर हुनुहुन्छ। म उहाँलाई स्वागत सम्मान जनाइदिनु हुनका लागि अनुरोध गर्दछु। र मिल्छ भने तपाईँहरूको फोन साइलेन्टमा राखिदिनु भयो भने तपाईँहरूकै त्यो अडियोमा चाहिँ त्यस्तो धेरै नोइजको प्रब्लम हुँदैन होला। र त्यसै गरी डिरेक्टर आदरणीय विजय केरुङ सर हुनुहुन्छ, म यहाँलाई हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र चलचित्रको मुख्य अनुहार भूमिका म एक्सन हिरो भनेर पछिल्लो समय धेरैले रुचाइदिनु भएको अनुहार र कलाकार म आदरणीय सुसिल श्रेष्ठज्यूलाई स्वागत सम्मान जनाइदिनुको लागि अनुरोध गर्छु। र त्यसै गरी पछिल्लो समयमा आफ्नो कामले ख्याति कमाइराख्नु भएकी एकदमै ट्यालेन्टेड अभिनेत्री अन्जना वराईलीज्यूलाई पनि स्वागत सम्मान जनाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी चलचित्रमा सम्बद्ध कलाकार महत्त्वपूर्ण भूमिका रहेको छ आदरणीय गौतम तिवारी सर, म यहाँलाई पनि हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यो चलचित्रको यो प्रमोसनको दौरानमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ आदरणीय राजु खरेल सर, म यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्दछु। त्यसै गरी चलचित्रको अभिन्न अङ्ग र प्रमोसनमा जोडो स्वरले एकदमै खट्नु भएछ, म आदरणीय यम खरेलज्यूलाई पनि स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र चलचित्र के का बारेमा बनेको छ, चलचित्रमा अन्य को को कलाकार हुनुहुन्छ भनेर हामीले टिजर र ट्रेलर आउट गरिसकेपछि धेरैजनाले थाहा पाइसक्नु भएको छ। चलचित्रमा चाहिँ लिजेन्ड्री एक्ट्रेस करिश्मा मानन्धर, त्यसै गरी लिजेन्ड्री एक्टर सरोज खनाल पनि रहनुभएको छ यस चलचित्रमा। उहाँहरूको उपस्थिति छैन यद्यपि यहाँ आज। र त्यसै गरी झापालीले गर्व गर्नुपर्ने एउटा नाम सुभास मेचीको पनि अभिन्न पार्ट रहेको छ यो चलचित्रमा। त्यो यहाँ समक्ष म जानकारी गराउँ, तपाईँले टिजर, ट्रेलर र उहाँको सोसियल मिडियाको कन्टेन्टहरूमा पनि तपाईँले देखिराख्नु भएको होला। उहाँ आउँदै हुनुहुन्छ भन्ने हामी अपेक्षा र पर्खाइ दुवैमा छौँ। म आदरणीय अशोक सिवाकोटी सर, म यहाँलाई स्वागत सम्मान जनाइदिनु हुनको लागि अनुरोध गर्दछु। चलचित्रकै टिम मेम्बर हुनुहुन्छ। म आदरणीय विकास कोइराला सर, म यहाँलाई पनि परिचित भइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी आदरणीय राजु उप्रेती सर, म यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। झापाली पत्रकारहरूको एकदम राम्रै खालको पच्ची छ। मैले सबैजनालाई औपचारिकता ऐजन ऐजन गरेँ। तपाईँहरू पक्कै पनि अघि आफ्नो नाम रजिस्टर गर्नुभयो होला। मैले त्यसरी त्यो हिसाबले पनि तपाईँहरूलाई सम्बोधन गरेको भए हुने थियो। यद्यपि म सबैजनाको नाम नलिकन एकमुष्ट रूपमा चलचित्र झापामा आउने भनेपछि झापामा चलचित्रलाई कसरी प्रमोट गर्नुपर्छ, कसरी स्थापित गर्नुपर्छ, कसरी दर्शकसम्म पुर्याउनुपर्छ भन्ने कार्यमा तपाईँहरूको जहिले पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यहाँको उपस्थितिका लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र हामी सुभाष दालाई एकैछिन पर्खिनेछौँ, तर हाम्रो स्पिचहरू चाहिँ अगाडि बढाउँदै गर्नुहोला। म यसै बिचमा सर्वप्रथम नेपाली सिनेमाको चाहिँ इतिहासमा पछिल्लो समय केही समय ग्याप लिएर आदरणीय हाम्रो डिरेक्टर विजय केरुङ सर अब परिवर्तन लिएर आउँदै हुनुहुन्छ। यसमा तपाईँले आफ्नो कार्यशैलीमा अथवा सिनेमाकै स्ट्रक्चरमा चाहिँ कस्तो खालको परिवर्तन तपाईँले देखाउन खोज्नुभएको, हामी सबैलाई बुझिने गरी तपाईँका केही मन्तव्य राखिदिनु हुनका लागि म अनुरोध गर्दछु।
प्रेस मिटमा आउनुभएका पत्रकार मित्रहरूमा मेरो नमस्कार। अब यो चलचित्र कसरी बन्यो, कसरी सुरुवात भयो भन्दाखेरि अहिले निर्माता दिपक सिवाकोटी भाइसँग मेरो भेट भयो। यो चलचित्रको नाम चाहिँ पहिला देशको हित, राष्ट्रको हित भनेर हामीले सुरु गरेको थियौँ। गर्दै गर्दै जाँदाखेरि यो परिवर्तनको लहर, अब यो परिवर्तन, परिवर्तन, राज्यले परिवर्तन, देशले परिवर्तन, तपाईँको नेताले परिवर्तन, हरेकमा परिवर्तन हुनुपर्छ भन्ने उहाँको भनाइलाई हामीले पछि यो चलचित्र फेरि परिवर्तन भनेर फेरि सुरु गऱ्यौँ। अनि यो परिवर्तन पछि अब जिएनजीको आन्दोलनभन्दा पनि पहिले नै कम्प्लिट गरिसकेको थियो हामीले त, होइन? अब यो चलचित्र बारे सबै कुरो भनिरहनु त पर्दैन अहिले, किनभने ट्रेलर बोलिरहेको छ, होइन? अस्ति जस्तै टिजर बोल्यो। अब माघ 9 गते हामी चलचित्र देश विदेश र नेपालभरिको हलमा लाग्दैछ र त्यो हलमा लाग्नलाई सबैभन्दा ठुलो कुरो पत्रकार, तपाईँको हाम्रो मिडिया छैन भने हलमा मान्छे जाँदैनन्। अहिलेको माध्यम सबै पत्रकारको हातमा छ र मिडियाको हातमै छ अहिले फिल्म चल्नु नचल्नु, त्यहाँ पुग्नु नपुग्नु भनेको आम आजको हाम्रो झापाको प्रेस मिट जुन यो कार्यक्रमले भोलिको एउटा अर्को माहौल आउँछ, किन हरेकले हरेकलाई लेख्दै बुझ्छन्, चिन्छन्। त्यही कारण चलचित्र चल्नलाई आज पत्रकार र मिडिया छैन भने गाह्रो हुन्छ चल्न। त्यसैले अब यो चलचित्र यसरी बनाइयो। नाम पहिलाको राष्ट्रको हित छोडेर परिवर्तन आउँदाखेरि परिवर्तनै परिवर्तनले देशमा तपाईँको राजनीतिक परिवर्तन, तपाईँको कानुन परिवर्तन, हरेक परिवर्तन हुनुपर्छ। अब हो त्यही परिवर्तनको निम्ति एउटा गरिब दुखीले पनि सास फेर्ने, एउटा सुख शान्तिले सास फेर्ने एउटा परिवर्तन आओस्। त्यही परिवर्तनको जाँगर अब यो चलचित्र हेरेपछि धेरै जनताहरूलाई थाहा हुन्छ कि परिवर्तन यसरी पनि परिवर्तन आउनुपर्ने रहेछ। सबै कुरो एउटा सिमानाको सानो कुरो छ। त्यो सिमाना हाम्रो राष्ट्र, छिमेकी राष्ट्र भारत इन्डियाले धेरै कुरो हाम्रो मिचेको छ सिमानाहरू, धेरै चलचित्र पनि बने, तर यो हाम्रो चाहिँ यो चलचित्रमा इन्डियनले जग्गा हाम्रो मिचेर बसोबास गरेको जमिन पूर्ण नागरिकता दियो, हाम्रो जमिन फिर्ता गर्नुपर्छ भनेर त्यो हाम्रो यो चलचित्रमा चाहिँ नागरिक सबै उठेर त्यो इन्डियनहरूलाई तासमास सबै खेदेर मारेर हामीले आफ्नो सिमाना कायम गरेको छौँ, होइन? अब यो विषयवस्तु परिवर्तन चाहिँ यो पनि एउटा परिवर्तन हो, होइन? हाम्रो देशमा त न नेता बोल्छन् न राजा बोले हिजो हाम्रो जमिन मिचेर आउँदा, होइन? अब यो चलचित्र मार्फत चाहिँ हामीले दिएको छौँ कि परिवर्तन यो पनि हुनुपर्छ भन्ने हामीले सोच राखेर चलचित्र बनाएको हौँ, होइन? अब धेरै त के बोलिरहनु, होइन? यो हाम्रो चलचित्र सबैको मनभित्र रहिरहोस् र सानो दुईवटा कुरो म यहीँ टुङ्ग्याउँछु। जय सिनेमा।
धन्यवाद विजय सर। र पक्कै पनि उहाँले उजागर गर्नुभएको कुराहरू सिनेमामा एकदमै सुन्दर ढङ्गले प्रस्तुत गरिएको छ भन्ने हामी अपेक्षा गर्छौँ र दर्शकहरू पनि त्यही अपेक्षाका साथ हलसम्म आउनुहुन्छ, किनभने ट्रेलर टिजरलाई एकदमै धेरै मन पराइदिनु भएको छ। अलिक फरक खाले नेपाली सिनेमामा स्वाद फरक फरक स्वाद खोज्ने यो सिलसिलामा चाहिँ पछिल्लो समय यो द्वन्द्व अथवा सिनेमामा एक्सन शैलीलाई एकदमै धेरै मन पराइएको छ र यो सिनेमामा भरपुर एक्सन थ्रिल हामी हेर्न सक्छौँ भन्ने कुरामा हामी विश्वस्त छौँ। म यतिखेर सम्झन चाहन्छु हाम्रो स्क्रिन प्ले डायलग शिवम अधिकारीको स्क्रिन प्ले र डायलग रहेको छ सिनेमामा, उहाँको पटकथा रहेको छ र यद्यपि उहाँ यहाँ उपस्थित हुनुहुन्न, तर हामी यो प्रेस मिटमा उहाँलाई पनि सम्झन चाहन्छौँ। उहाँको शब्द शब्दले यो सिनेमाको डायलगहरू निर्माण भएको छ। म यतिखेर आफ्ना संक्षिप्त भनाइहरू राखिदिनु हुनका लागि र यो हाम्रो उपस्थितिलाई सम्बोधन गरिदिनु हुनका लागि म प्रड्युसर राइटर दिपक सिवाकोटी सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याम। यो प्रेस मिटमा उपस्थित मिडियाकर्मी लगायत सम्पूर्णमा कलाकार, डाइरेक्टरदेखि लगायत सम्पूर्णलाई परिवर्तनको टिमबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। समग्रमा सिनेमा पूर्व क्षेत्र झापामा, झापाको बिर्तामोड लगायत।
लगायत काँकरभिट्टा, धोलाबारी, विराटनगर, काठमाडौँमा पनि भयो। सिनेमा निर्माण गर्दै गर्दा गर्मीको मौसम थियो, कलाकारलाई पनि बहुत गर्मीले गर्दाखेरि कठिनाइ नै थियो त्यो बेला। त्यो समयमा सबै कुरा गर्दै झापाली पत्रकार, सहयोगी सम्पूर्णको मेहनत प्रयासले गर्दाखेरि सिनेमा सम्पन्न गरियो। सिनेमा सम्पन्न भएपछि सिनेमाको डेट कहिले गर्ने भन्नेमा फेरि मिटिङ बस्यो। मिटिङ बस्दा बस्दै यसलाई सिनेमा माघ 9 गते हाम्रो परिवर्तन चलचित्र देशदेखि विदेशभरमा चल्दैछ। सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण मेरो टिम, सिनियर जुनियर लगायत सम्पूर्णले साथ सहयोग दिनुभयो। सुभाष दाई भयो, सुभाष दाईको पनि कमब्याकको एकदमै दमदार रोल छ। उहाँले पनि यहाँनिर धेरै दुःख गर्नुभएको छ। अन्जना भयो, सुशीलजी भयो लगायत उहाँहरूले धेरै मिहिनेत गरेर बनाएको मेरो टिमै पन्दे प्रसादजी, सिरी भाइ लगायत सम्पूर्ण टिम, याम दाई, विकास दाई सम्पूर्णले धेरै मिहिनेत गर्नुभएको छ। अब माघ 9मा यो देशको परिवर्तन हो, तपाईँको परिवर्तन हो, हाम्रो परिवर्तन हो, जीवनको परिवर्तन होस्। माघ 9मा परिवर्तन होस्, माघ 9देखि देशभर परिवर्तन होस्, सबैले चाहेको परिवर्तन, सिमानाको परिवर्तन होस्, करप्सनको परिवर्तन होस्, व्यक्तिगत जीवनमा परिवर्तन होस्, सबैको यो सिनेमाले परिवर्तन गरोस्, सिनेमामा परिवर्तन होस्, कलाकारितामा परिवर्तन होस्, सोच विचार परिवर्तन होस्, सबैमा सबैको साथ सहयोगले गर्दा माघ 9 गते मिडिया लगायत सम्पूर्णले साथ सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ। जन्म मेरो यहीँ हो, पूर्वकै छौँ सबै, सबैले साथ सहयोग गरेर यस क्षेत्रबाट काम गर्दै जाँदा यहाँको युवा, यहाँको एउटा कलाकारितालाई, लोकललाई प्रमोट गर्ने उद्देश्यले देशमा परिवर्तन होस् भन्ने हेतुले पर्दामाझमा सिनेमालाई उतारिएको छ। यसमा सम्पूर्णको साथ सहयोग योभन्दा पहिला पनि थियो, फेरि पनि साथ सहयोग होस् भन्ने आशा राख्दै परिवर्तन प्रत्येक देश तथा विदेशमा माघ 9 गते चल्दैछ। यहाँहरू सबैको साथ सहयोगले परिवर्तन होस्, परिवर्तन सिनेमा चल्नुपर्छ भन्ने पनि छ। सबैको माघ 9 गतेदेखि सबैको साथ सहयोग हुनेछ भन्दै हजुरहरूको सहयोग अपेक्षा गर्दै फेरि पनि परिवर्तन माघ 9 गते देश तथा विदेशमा चल्दैछ। सबैजना गएर हलमा गएर, घर छेउमा पाए पर्ने हलमा गएर हेरेर प्रतिक्रिया गर्नुहुन्छ भन्ने आशा राख्दै जय परिवर्तन, परिवर्तन, परिवर्तन।
धन्यवाद दिपक सर।
सबैजनालाई म कलाकार अन्जना वराईली। अनि तपाईँहरू आफ्नो समय मिलाएर यहाँसम्म हामीलाई साथ दिन आइदिनु भयो, त्यसको लागि पनि एकदम धेरै धेरै धन्यवाद। चलचित्रको बारेमा हाम्रो डिरेक्टर सरले र प्रड्युसर दाइले धेरै कुरा बोलिसक्नुभयो होइन। चलचित्र परिवर्तन चाहिँ एउटा राष्ट्रप्रेमी, देशप्रेमी, देश भक्तिवाला चलचित्र हो। कहीँ कतै सुशासन र सरी कुशासनको बारेमा चाहिँ चलचित्र परिवर्तनले बोलिरहेछ। अनि एउटा त्यो कुशासन हुँदासम्ममा चाहिँ माथिको लेभलको मान्छेहरूबाट एउटा सरकारमा बसेको मान्छेदेखि एउटा लोवर लेभलमा काम गर्ने एउटा स्टाफ सम्मको रिलेसन कसरी बिल्डअप भइरहेछ, त्यो कुराहरू कुशासन हुने त्यो कुशासन हुनसम्म चाहिँ के के कुराहरू हुन्छन् त, कति मान्छेहरूले त्यो कुरालाई रोक्न खोज्दाखेरि पनि कुन लेभलको मान्छेले के गरिदिँदाखेरि चाहिँ त्यो कुराहरू भइरहेछन्, के कुराले रोकिरहेको छैन। अनि रह्यो अर्को कुरा यो सिमानासँगको बोर्डर मिच्ने कुराहरू चलचित्र परिवर्तनले चाहिँ प्रस्तुत गरिरहेछ। अनि हामीहरू त्यो चलचित्रमा जोडिन पाउँदा चाहिँ एकदमै, यो परिवर्तनमा जोडिन पाउँदा एकदमै खुसी छौँ। खै हामीलाई थाहा थिएन यो कुरा, हाम्रो लागि एकदमै यो कुरामा हामी अनभिज्ञ थियौँ भनौँ न, हामीलाई।
हामीलाई थाहा नै थिएन यो झापा र काकरभिट्टाको यो सिमानाको यस्तो यस्तो प्रब्लम रहेछ भनेर थाहा पाउँदा एकदमै नराम्रो लाग्यो। अनि यही कुराको लागि चाहिँ एउटा न्यायको लागि चाहिँ हामी चलचित्रमा जोडिन पाउँदा अनि आफूहरू यो चलचित्रमा पार्ट भएर त्यो कुराहरू हामीहरूको माझबाट चाहिँ हामीहरूको थ्रुबाट चाहिँ अडियन्ससम्म पुऱ्याउनु पाउँदा चाहिँ एकदम खुसी छौँ। त्यही नै हो। अब आज फ्राइडे भयो, नेक्स्ट फ्राइडे त चलचित्र नै रिलिज छ परिवर्तन, अनि समय पनि एकदमै नजिकै आइसक्यो, डर पनि त्यत्तिकै लागिरहेछ। अनि हामी यहाँसम्म आउनुको उद्देश्य, तपाईँहरूलाई भेट्नुको उद्देश्य चाहिँ कहीँ कता हाम्रो डिरेक्टर, प्रड्युसर दाई अनि अरू पनि क्यारेक्टर आर्टिस्टहरू जति पनि हुनुहुन्छ, धेरै जसो सबैजना झापाको नै हुनुहुन्छ होइन। हामी काठमाडौँतिरको चाहिँ 4-5 जना मात्र छौँ, अरू ओभरअल सबै मान्छेहरू चाहिँ यताको नै हुनुहुन्छ, कलाकारहरू, टेक्निसियनहरू त बाहिरकै भइहाल्नु भयो। अनि कहीँ कतै तपाईँहरू झापा बासिन्दाहरू भएर चाहिँ यहीँको मान्छेलाई फिल्म बनाउँदा यहीँको कलाकारहरू चाहिँ इन्डस्ट्रीमा आइराख्दाखेरि चाहिँ तपाईँहरूबाट साथ सपोर्ट केही आयो भने चाहिँ भोलिको दिनमा उहाँहरूलाई पनि यो क्षेत्रमा जानलाई प्रेरणा मिल्छ, कहीँ न कतै उहाँहरू प्रेरित हुनुहुन्छ भन्ने कुरा हो। अनि अर्को भनेको जस्तो दिपक दाईले चलचित्र बनाइराख्दाखेरि उहाँ झापाको भएर अनि यहाँको अडियन्सले चाहिँ त्यो कुरा कसरी लिनुहुन्छ, अनि यहीँ झापाको एउटा सिमानाको बोर्डरको कुरा भएको भएर चाहिँ यहीँ झापा बासिन्दाले चाहिँ त्यो कुराहरू कसरी लिनुहुन्छ भन्ने कुरा पनि यो कुराबाट क्लियर हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब यहीँको आफ्नै कथा कसैले बोलिदिरहेछ भने त्यो कथा गएर हेर्ने नहेर्ने भनेको यहीँको मान्छेहरूको, यहीँको बासिन्दाहरूको चाहिँ हातमा पर्छ जस्तो लाग्छ त्यो कुराहरू चाहिँ। अनि त्यही नै हो, लगभग सबै कुरा त डिरेक्टर सरले र प्रड्युसर दाइले भनिसक्नुभयो। मैले आफूले भन्न बाँकी केही कुरा छ जस्तो लागेको कुराहरू चाहिँ मैले भने नै। त्यही नै हो। तपाईँहरूसँग आज भेट्नुको मेन उद्देश्य चाहिँ तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको माझबाट, तपाईँहरूको थ्रुबाट कति कुराहरू चाहिँ अडियन्ससम्म अझै बढी पुऱ्याउन सकिन्छ। चलचित्र परिवर्तन आइरहेछ, एउटा चाहिँ राम्रो खाले चलचित्र हो, एक्सन जनरा सँगसँगै एउटा चाहिँ देशमा भइरहेको कुशासनको एउटा विकृतिको बारेमा चाहिँ चलचित्रले बोलिरहेछ। यो यस्तो चलचित्रहरू बन्नुपर्छ भनेर चाहिँ अडियन्सहरूले थाहा पाउनुहुनेछ तपाईँहरूको माझबाट भनेर चाहिँ हामी यहाँ तपाईँहरूलाई भेट्न आएका हौँ। अनि एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Thank you.
जनालाई फर्स्ट अफ अल त तपाईँहरू सबैजना आफ्नो अमूल्य टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मनैबाट। अब परिवर्तनको बारे भन्नुपर्दा अब मैले त किनभने सबैजना हाम्रो डिरेक्टर सरले, अन्जनाले, दिपक दाईले सबैले भन्नु भइहाल्यो, यो एउटा देशमा चाहिएको परिवर्तनको बारे स्टोरी हो। हाम्रो देशको सिमानामा कसरी सिमाना मिचिरहेको छ त्यही रिलेटेड इस्युलाई हामीले एउटा फिल्ममा देखाउन खोजेका छौँ। यो हाम्रो मात्र चलचित्र होइन, यो खासमा तपाईँहरूको नै कथा हो र हामी आज एउटा पार्ट हुन पाउँदा आफूलाई एकदमै भाग्यमानी फिल गर्दैछौँ। र यो समाजमा घटिरहेको घटनालाई नै उठाएर बनाएको एउटा चलचित्र हो। जब दिपक दाईले मलाई फर्स्ट टाइम यो स्क्रिप्ट सुनाउन आउनुभयो, दिपक दाई र विजय दाई, उहाँले चाहिँ उहाँहरूको आँखामा देख्थ्यो कि कति उहाँहरूलाई देशप्रतिको माया छ भनेर, त्यस्तो फिल गरेर भन्नुभएको थियो मलाई, यो चाहिँ बनाउनै पर्छ सुशीलजी। खै सायद उहाँले भोगेर हो कि के हो मलाई थाहा छैन है, त्यति बेला एकदमै। त्यसपछि चाहिँ म इन्भल्भ भएको यो फिल्ममा र यो फिल्ममा हाम्रो झापाकै कलाकार भनौँ, एकदमै वरिष्ठ कलाकार सुभाष दाई, अरू कलाकार आइसा, हेमन्त दाई, पुकार दाई, हाम्रो यम दाई होइन, हाम्रो गौतम दाई, सबैजना झापाकै हुनुहुन्छ। सो मलाई लाग्छ झापाकै कलाकारलाई पनि प्रमोट गर्नुपर्छ। हामी झापामै आएपछि झापाकै कलाकारलाई नि तपाईँहरूले नै हो न्युज मार्फत मिडियाहरूमा देखाउने। सो आशा छ अब त्यही हो, 9 गते रिलिज हुँदैछ, बाँकी त अब सबै कुरा त अरूहरूले भनिसक्नुभयो परिवर्तनको बारे। धन्यवाद।
बोर्डरमा मात्रै, सिमाना मात्रै होइन, नेपालको सबै सिमानामा हामीलाई हस्तक्षेप गरेका छन्। हाम्रो सिमाना, हाम्रो जमिन होइन, हाम्रो जमिन मिचेर बसेका छन्। तर के देखिन्छ भने पूर्व झापामा चलचित्रबाट निर्माण हुँदाखेरि सिमाना बारेमा गरेछन् होइन। सिमाना हामीले झापामा गर्दा यो चाहिँ मेचीदेखि महाकालीसम्म गुन्जिनुपर्छ। यो चलचित्र हेरिसकेपछि सिमानाका निम्ति हो रहेछ, हरेकमा परिवर्तन रहेछ भन्ने कुरो चाहिँ हामीले झापामै किन हो भने हामीकै यहीँको निर्माता, यहीँको निर्देशक र सम्पूर्ण कलाकार, यहाँ स्थानीय कलाकारले हामीलाई साथ दिएको हुनाले हामीले लोकेसनै यहीँ रोज्यौँ होइन, हामीलाई काम गर्नुमा सजिलो हुने। अब यही हामीले महाकाली गरेको हामीलाई अप्ठ्यारो हुन्थ्यो यही हामीले भैरवातिर त हामीलाई अप्ठ्यारो हुन्छ, लोकलिटी हामी त्यहाँ चिन्दैनौँ होइन। त्यसैले अलिकति अब चलचित्र चाहिँ देशव्यापी नै हो। समग्रमा यो चलचित्र हेरिसकेपछि यसको पीडा भनेको झापालाई मात्रै होइन, महाकालीलाई दुख्छ होइन। भोलि पूर्व झापालाई दुख्छ, पश्चिम महाकालीलाई दुख्छ, कैलालीलाई दुख्छ होइन। त्यसैले समग्र नेपाल यो राष्ट्रिय फिल्म नै हो हामीले परिवर्तन भनेको। अनि त्यस्तो यो चलचित्रलाई चाहिँ समग्रमा नेपाल सबैलाई, नेपालीलाई एउटा दुख्ने विषयवस्तु हो।
यो सँगसँगै म एउटा थप्छु, म यो रेकर्डै गर्छु होइन। यो नेपालीलाई मात्रै सम्बोधन गरेर बनिएको फिल्म समग्र फिल्मका चाहिँ दर्शकहरूलाई समेटिएको छ। र मेरो खास भनाइको अर्थ के हो भने अहिले नेपालको भूभाग भारतले मिच्यो र नेपालीहरूले चाहिँ त्यसलाई विद्रोह गरे, भारतीय पक्षलाई त्यहाँबाट हटाए, खेदाए, एउटा त्यो किसिमको दृश्यहरू कैद गरेको छ भनेको छ। यो फिल्म भारतमा प्रतिबन्ध भयो भने तपाईँको बजार त खुम्च्यो होला नि फेरि।
यसो छ हजुर, हामीले त्यहाँ लाँदा रिएडिट गर्छौँ, इन्डियनलाई मारेको देखाउँदैनौँ, अनि त्यहाँबाट खेदाएको चाहिँ देखाउँछौँ। त्यो मारेको देखायो भने हाम्रो त त्यो चलचित्र कुनै हुँदैन, तपाईँको सेन्सरै हुँदैन। सेन्सर लुकाउने तरिकाहरू हामीसँग हुन्छ, टेक्निकहरू। त्यही हो, चल्छ इन्डियामा, हामी चल्ने बनाउँछौँ।
ल अरू साथीहरू के छ?
सर, सीमामा भन्नुभएको छ, भारत पक्षमा पनि सुट भएको छ कि यता नेपाल पक्षमा मात्रै भएको छ? सीमा विवादको विषय भन्नुभयो, चित्र के भन्नुभयो?
के अरे गौतम सर यसको एन्सर दिँदैन, कता कता सुट भएको छ।
हेलो हजुर।
सीमामा को विषयमा बनाउनु भएको छ मुभी भन्नुभयो होइन, अब यता नेपाल पक्षमा मात्रै छ कि भारत पक्षमा पनि सुटिङ भएको छ, छायाङ्कन भएको छ?
ए हामीले उता सिमानाको पिल्लर मात्रै देखायौँ, पिल्लर तरेर आउने मात्रै, मिच्नलाई पिल्लर तरेर आयो, पछि पिल्लर नगाएर मारेर सबै ती सबै षड्यन्त्र आउने युद्ध आउनेलाई मार्यौँ। अनि त्यहाँबाट मेची त्यही पुल के तपाईँको ऊ मात्रै कटाएको छ, पिल्लर मात्रै पार गरेका छौँ। अब पारी त जान दिँदैन होइन हामीले, त्यही पनि नेपालभित्रै लोकेसनमा सिमाना बनायौँ, त्यो बोर्डर पनि जानु मिल्दैन फेरि होइन,
आफू पनि जानु भएन नि त,
आफै पनि जानु भएन होइन। हामीले जति पिल्लर बनायौँ हाम्रो देशभित्रै बनायौँ र त्यसलाई सिमाना देखिन्छ कि पिल्लरदेखि इन्डिया र यहाँ हाम्रो सिमाना अनुसार थाहा हुन्छ नि, हो त्यसरी हामीले नेपालभित्रै बनायौँ।
मेरो सुशील सरलाई एउटा प्रश्न।
सो
जस्तो तपाईँले यो सुटिङभरि तपाईँ झापामै रहनुभयो होला होइन, झापामै धेरै
झापामा मेरो फर्स्ट टाइम सुटिङ भएको हो खासमा यही परिवर्तन चलचित्रबाट। र मलाई यहाँ आउँदा फर्स्टमा त एकदमै गर्मी, फर्स्ट टाइम त्यो गर्मी एक्सपिरियन्स गरेको मैले, किनभने हाम्रो फर्स्टमै 15-17 डेजको फाइट सिक्वेन्स थियो। विराटनगरबाट यता आएर जुट मिलमा फाइट थियो। एकदमै यो गर्मी त मैले अहिलेसम्म अनुभव गरेको थिएन, तर गर्मी भए तापनि एकदमै मिजासिलो, सबैजना एकदमै रमाइलो कुरा गर्ने, एकदमै फ्रेन्डली, जस्तो सुभाष दाई भयो, यम दाई, अहिले पनि यम दाईले होइन, गौतम दाईले, विजय दाई, हाम्रो दिपक दाई एकदमै सपोर्टिभ, सबै मिलेर गरौँ। यो नेचर चाहिँ एकदमै राम्रो लाग्यो भनौँ न। आजकल यस्तो नेचर देख्न कमै पाइन्छ। अनि यहाँको इन्भाइरोमेन्ट गर्मी भए तापनि तर त्यो गर्मीमा काम गर्दाको रमाइलो अर्कै थियो भनौँ, त्यही नै हो।
खास गरी झापाको कुन कुन भूगोलसँग तपाईँ परिचित बन्नुभयो?
झापाको मलाई एक्ज्याक्ट झापा बिर्तामोड त्यो एक्ज्याक्ट मलाई थाहा छैन, तर हामी सुटिङमै व्यस्त थियौँ त्यति बेला। अनि हामीलाई जहाँ जहाँ लिएर जानुभयो त्यहीँ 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 हामी गयौँ सुटिङमा मात्रै ट्याक्क, किनभने होटेलमा आउनुहुन्थ्यो, होटेलमा गाडी आउँथ्यो, गाडीबाट निस्क्यो, गाडीमा आयो, त्यसपछि सुटिङ स्पटमा गयो, सुटिङ गऱ्यो, आयो फेरि।
झापालाई एउटा फरक नेपालको एउटा चित्रभित्रको एउटा जिल्लामा झापालाई तपाईँले स्मरण गर्नुपर्ने त्यस्तो चिजहरू के पाउनुभयो झापालाई तपाईँले प्रेजेन्ट गर्नुपर्दा?
हजुर। यहाँको मान्छेहरू भनौँ न, मान्छेहरू चाहिँ भनौँ न एकदमै हेल्पफुल, रमाइलो, इजी कुरा गर्न, त्यही नै हो, हेल्पफुल एकदमै।
अनि काठमाडौँतिर त झापाली छट्टु हुन्छन् भन्ने छ नि त, कसरी चाहिँ इजी भयो?
मैले एउटा प्रश्न थपेँ ल मैले।
त्यो त अब नदेखेको मान्छे कोही कोही त भइहाल्छ नि, कोही कोही त्यो कोही कोहीले नै सबै कुरा बिगार्ने हो खासमा, तर कोही कोही जहाँ पनि हुन्छ नि, काहीँ जहाँ पनि कोही न कोही त नराम्रो भइहाल्छ, सबै राम्रो हुन्छ भन्ने छैन नि त।
एक्सन फिल्म अलिकति जोखिमपूर्ण पनि हुन्छ होइन,
काठमाडौँको पनि पर्खिनु, काठमाडौँको नि सबै कहाँ राम्रो हुन्छ त।
ओके, फिजिकल्ली जोखिमपूर्ण पनि हुन्छ होइन, अनि लगानीका हिसाबले पनि यो अलिकति जोखिमपूर्ण हुन्छ।
हजुर हजुर हजुर
तपाईँले चाहिँ एक्सन फिल्मलाई नै रोजिरहनु भएको छ।
हजुर।
पछिल्लो फिल्मलाई हेर्ने हो भने तपाईँको।
चुले निम्तो पस्कँदै दुईजना ऊर्जाशील युवाहरू भ्यालीबाट पूर्व झापा आउनुभएको छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। परिवर्तन कसैले कलम चलाए, कसैले घोडा चलाए, कसैले बन्दुक चलाए, परिवर्तन जहिले पनि सस्टेनेबल भएर बस्छ। यो परिवर्तित छ। देश दुखेको, माटो दुखेको, युवाहरू खाली खुट्टा झोला बोकेर एयरपोर्ट छोडेको कथाहरू छन्। हरेक प्याचवर्कलाई यो कथामा समेट्ने कोसिस गरेको छ। तपाईँहरूले उठाएको सीमा विवादको कुरा आयो, सेन्सरको कुरा आयो, दुई ढुङ्गाको तरु नेपाल, दुवैतिरको स्याडो छायामा हामी अवस्थित छौँ। नेसनल इन्टरनेसनल पोलिटिक्स एक स्तरमा एक स्पिडमा कुदेको छ। देश बचाउने, सीमा निर्धारण गर्ने कुराहरू परिवर्तित चिजहरू हुन्। त्यसैले हरेक तह र तब्काबाट युवाहरू कसैले कलम चलाएर, कसैले घोडा लिएर, कसैले साथ र सपोर्ट दिएर मन वचन कर्मले जाँदै गर्नुपर्छ। 46देखि 82को राजनीतिक दौरान कष्टप्रद रह्यो। सानोतिनो आर्थिक चिजहरूलाई आफ्नो मनमा राख्दै दुःख सुख खपेर मेरो भाइ दिपक सिवाकोटी, विजय केरुङ दाजु मकमा आउनुभयो। चलचित्रको परिकल्पना गऱ्यौँ, पात्र चयन गऱ्यौँ, पात्र चयन हामीभित्र गऱ्यौँ, तर परिवर्तनले के माग्छ भन्ने पात्र चयन गर्दा एक्सन हिरो सुसिल श्रेष्ठलाई हामीले कथामा अटायौँ। विभिन्न जनरमा, रुरल चिजहरूमा कथामा आफ्नो अभिनय पस्कँदै आएकी ऊर्जाशील युवा मेरो बहिनी अन्जना वराईली, हामीले प्रशासनमा पनि चुस्त दुरुस्त हुनुपर्छ, प्रशासनभित्रको बिचौलियापन, यसभित्रको विकृतिलाई चिर्नुपर्छ भनेर इन्सपेक्टरको भूमिकामा उहाँलाई प्रस्तुत गर्यौँ। एउटा बिचौलिया प्रशासनभित्रको अधिकृत डिएसपी जो यस चलचित्रभित्रको एउटा बाछिटा हो, कतै बाछिटा खस्दा घर चुयो, धुरीबाट पानी रसायो, त्यही भूमिकामा म यो चलचित्रमा देखा परेको छु। विजय केरुङको परिकल्पना हरेक कलाकारहरू अटाउनुपर्छ र युवाहरू पलायन भएको विषयवस्तुलाई उठाउनुपर्छ, कृषिमा आएका अप्ठ्यारोहरूलाई उठाउनुपर्छ, सीमाभित्र दुखेका कुराहरूलाई पनि उठाउनुपर्छ भनेर सानो जमर्को गरेको हो। परिवर्तन अझै छ होइन, त्यसमा पत्रकार मित्रहरू राम्रोसँग शब्द माझेर तपाईँहरूको तर्फबाट यस चलचित्रलाई माघ 9 गते दर्शक सामु, दर्शक यसमा हायर लेभल पनि हुनसक्छ, मिडल क्लास पनि हुनसक्छ र ठेला चलाउने मजदुर पनि हुनसक्छ, तिनै पक्षलाई शब्द माझेर चुले निम्तो प्रदान गरिदिन हुन लागि अनुरोध गर्दछु। र आजको यस प्रेस मिट मेरो भाइ याम खरेलको यस सभा हलमा सबैजना उपस्थित भएर आफ्नो व्यस्त समयलाई पनि थोरै काटेर आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै र दुई शब्द बोल्नको लागि म बहिनीलाई फेरि माइक हस्तान्तरण गर्न चाहन्छु।
मैले अनि त्यसपछि हाम्रो प्यानलमा हुने सबैजना स्पिकरहरूले भन्नुभयो चाहिँ चलचित्रमा 90% चाहिँ झापाली कलाकारहरू हुनुहुन्छ। त्यो झापाली कलाको एउटा प्रतिनिधि अनुहार र एउटा क्यारेक्टर चाहिँ हाम्रो एमजी पनि हो, यहाँ हुनुहुन्छ, पिजा घरको ओनर पनि हुनुहुन्छ, उहाँकै हाम्रो हामी पिजा घरभित्र यसरी प्रेस मिट गरिरहेका छौँ। उहाँको समग्र चलचित्र छायाङ्कनको र यो सिनेमा अब रिलिज हुने डेट आउनै लाग्दा अहिलेसम्मको अनुभव कस्तो रह्यो उहाँले छोटोमा सेयर गर्नुहुनेछ अनि हामी सक्छौँ।
धन्यवाद म्याम। आजको प्रेस मिटमा सम्पूर्ण साथीहरू आइदिएर हामीलाई सहयोग गर्नको लागि अगाडि आइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो चुले निमित्त अघि सरले पनि भन्नुभयो, गौतम सरले, हाम्रो चुले निमित्तलाई पाल्नको निम्ति काठमाडौँबाट अहिलेको एकदम जल्दो बल्दो back to back superhit नायिका हिरोइन अन्जना बराइली आउनुभएको छ हामीसँग, र यसको लागि पनि धन्यवाद। र हाम्रो भाइ एकदम अहिलेको जल्दो बल्दो अहिलेको पछिको जनरेसन एउटा खेमामा भनौँ न, पछाडिको पुस्तामा, युवा पुस्तामा चाहिँ पहिलामा हाम्रो पालामा निखिल उप्रेती, विराज भट्टको एक्सनहरू हामीले धेरै हेऱ्यौँ। अब एक्सनले पनि थोरै नयाँ मोड लिइरहेको छ अहिलेको युगमा है। यो युगमा चाहिँ एकदम नयाँ तरिकाले एक्सनलाई नयाँ तरिकाले चाहिँ एउटा प्रस्तुत गरौँ र नयाँ जेनेरेसनलाई चाहिँ नयाँ डेभलप तरिकाले एक्सनमा अगाडि जाउँ भन्ने हिसाबले चाहिँ हाम्रो सुसिल श्रेस्ठ भाइ र अहिले समीर भट्ट चर्चामा आउनुभएको छ हामीसँग। र यो परिवर्तन मुभी त्यसैको एउटा पराकाष्ठा हो। परिवर्तन मुभीमा हामी देख्न पाउनेछौँ त्यो एक्सन, एउटा नयाँ हुटुटी, एउटा हामीले पुस्ताले अबको पुस्ताले जुन साउथ मुभी र हिन्दी मुभी अनि बलिउड मुभी हामी हेरेर एकदमै त्योतिर हाम्रो एउटा कन्सेप्ट गइरहेको अवस्थामा चाहिँ नेपाली प्याटर्नमा पनि यस्तो खालको एक्सन मुभीहरू बन्दो रहेछ भन्ने कुरो चाहिँ परिवर्तनले दिँदैछ। यो परिवर्तनमा चाहिँ त्यो खालको एक्सनको प्याटर्न चेन्ज भइरहेको छ कि एउटा क्रान्तिको रूपमा एउटा परिवर्तन आइरहेको छ। र अहिलेको समयको माग पनि परिवर्तन हो, देशले पनि अहिले परिवर्तन खोजिरहेको छ। र यही समय यो परिवर्तन मुभी एउटा जुन माघ 9 गतेदेखि देश तथा विदेशमा लाग्दैछ, त्यसले पनि एउटा परिवर्तनको मोड लिएर आउँदैछ। र सायद हामीले एउटा कोड एउटा के भन्ने त्यो एउटा समयको मागसँग एउटा परिवर्तन पनि जुझ्छ र परिवर्तन सँगसँगै यो परिवर्तनले पनि एउटा सफलताको बाटो रोज्छ भन्ने कुरो हामीले अहिले समय सँगसँगै हामीले त्यो फिल गरिरहेको अवस्था छ। र परिवर्तन मुभी हाम्रो भाइ दिपक सिवाकोटीले चाहिँ एकदमै दुःख सङ्घर्ष गरेर यो एउटा हाम्रै क्षेत्र धुलाबारीमा जन्मेर हुर्केर एउटा सङ्घर्ष गरेको एकदम युवा पुस्ताको भाइ दिपक भाइले बनाएको फिल्म हो। र दिपक भाइले यो फिल्मलाई बनाउनुमा के छ भन्दाखेरि उहाँले आफ्नो सङ्घर्ष, आफ्नो दुःख, उहाँले पैसाको कुनै हिसाब गर्नु भएन। सबै अहिले साँच्चै भन्यो भने उहाँको पीडा आफैसँग होला, तर यो आउने पुस्तालाई हामीले केही गरौँ, एउटा नयाँ फिल्म दिउँ, नयाँ फिल्मबाट चाहिँ एउटा साथीभाइले एउटा पूर्वको एउटा रमणीय एउटा झापालाई पनि एउटा प्रमोट गरौँ र यहाँको कलाकारलाई पनि एउटा अगाडि बढाउन लैजाउँ, बढाएर लैजाउँ अनि नेपालमा पनि एउटा नयाँ क्रान्ति, एउटा फिल्मको परिवर्तनको माध्यमबाट चाहिँ एउटा नयाँ क्रान्ति ल्याउँ भन्ने सोच बनाएर चाहिँ हाम्रो प्यारो भाइ दिपक भाइले यो फिल्मलाई एउटा परिकल्पना गरेर हाम्रो एउटा टिमसँग कोर्डिनेट गरेर चाहिँ एउटा काम गर्न खोज्नुभयो। यो वास्तवमा सोलो प्रड्युसर यो एउटा गर्वको कुरो हाम्रो, किनभने धेरै फिल्महरू अहिले बन्छन्, यो लेभलको फिल्महरू बन्ने कुरामा 4जना 5जना 6जना प्रड्युसर भएर 3जना प्रड्युसर भएर ब्याकग्राउन्डमा अरूलाई नाम राखेर पनि 5% 10% 15% सेयर लगानी गरेर फिल्म बनिरहेको अवस्था छ। तर उहाँले एक्लै आँट गर्नुभयो क्या यो फिल्ममा। हामीले अचम्म लागेको कुरो अहिले पनि गाउँमा भन्नुहुन्छ, होइन दिपक भाइले के गरिराख्नु भयो, यत्रो फिल्म, यत्रो फिल्म, यत्रो चर्चा छ, हाइट पनि ठुलो बनाएको छ फिल्म, तर उहाँले सबै कुरो सबै त्यागेर काठमाडौँ बसेर फिल्मको लागि मरिहत्ते गएर काम गरिराख्नु भएको छ, तर कसरी यो फिल्मले सफलता पाउँछ त भनेर डराउने मान्छेहरू धेरै हुनुहुन्छ। तर डराउने सँगसँगै अहिलेको यो फिल्मको हाइप देखेर एउटा ट्रेलरमा आएको जुन एउटा एक्सन को एउटा जनरामा नयाँ तरिकाको ऊर्जा देखेर चाहिँ सबैले हाम्रो मेरै क्षेत्रको मान्छेहरू के भन्नुहुन्छ भन्दाखेरि होइन दिपक भाइको आँट चाहिँ भएको रहेछ, मुटु चाहिँ भएको मान्छे रहेछ, यो लेभलको फिल्म उसले गर्दैछ, वास्तवमै यो मान्छेसँग आँट चाहिँ भएको रहेछ कि आँट गर्ने मान्छे कि त कि माथि नै पुग्छ कि आँट कि त तलतिर झर्छ भन्ने कुराहरू त्यहाँ गाउँमा मैले सुने। तर फिल्म राम्रो बनेको छ। मैले पनि गएर काठमाडौँ गएँ अस्ति, सरहरूसँग एउटा प्रमोसनमा सहभागी भएँ यो ट्रेलर कार्यक्रममा। तर त्यहाँको एउटा जुन एउटा माहौल मैले बुझेँ, काठमाडौँको माहौल बुझेँ, त्यहाँको ल्याबमा पनि म गएर केही बुझ्दाखेरि दुई चारजनाले फिल्म ल्याबमा त हेरिन्छ नि त, हेर्दाखेरि उहाँहरूले भन्नुभयो फिल्म सुपर राम्रो छ, ट्रेलर जस्तो छ त्योभन्दा राम्रो फिल्म बनेको छ भन्नुभयो। एकदम मलाई खुसी लागेको छ। र यो माघ 9 गते यो फिल्म एकदम दमदारका साथ लाग्छ र कन्टिन्यू 20 दिन 30 दिन 51 दिनभित्र यो फिल्म जान्छ, त्यसमा कुनै दुई छैन। र यसको स्टोरी पनि एकदम राम्रो छ, सीमाको विषयलाई लिएर बनेको छ, एउटा भ्रष्टाचार, अनियमितता होइन, सीमामा हुने अत्याचार र माथिका पुस्ता जुन हामीलाई 3 दशकसम्म उल्लु बनाएर बसे ती पुस्ताहरूलाई पनि हामीले एउटा यो फिल्मबाट जुन दरिलो झापड हानेका छौँ र आउने पुस्ताहरूलाई यो फिल्मले परिवर्तनको रूपमा अगाडि लिएर जान्छ। र यो अघि भन्नुभयो फिल्म यो सुटिङ गर्दाखेरिको अवस्था सिर्जना कुराहरू गर्नुभयो, सुटिङ सजिलो छैन, फिल्म हेर्नलाई 2 घन्टा 20 मिनटको 30 मिनटको फिल्म हेर्नलाई सजिलो छ, हामीले कति आनन्द लाग्छ टक्कसँग हेर्दाखेरि होइन, हामीलाई भन्दिनँ कति कमेन्ट गर्न कति सजिलो हुन्छ।
हिरो यस्तो गर, हिरोइन यस्तो, यो गरेको यो कलाकारले यस्तो गर, त्यो कलाकारले यस्तो गर भनिन्छ। तर फिल्म बनाउन सजिलो छैन, धेरै दुःख सुख कष्ट सहेर उहाँहरूले फिल्म यहाँ सुटिङ गर्नुभएको छ। अन्जना बहिनी त बिचरा बिरामी भएर 3-4 दिन यहीँ हस्पिटलमा बस्नुभएको थियो, मैले पनि सपोर्ट गरेँ गएँ होइन। कतिचोटि सरले त अघि भन्नुभयो 40-42 डिग्रीको त्यो गर्मीमा एक्सन मुभी एक्सन त्यो फाइट गर्नु पर्यो, 14 दिन लगाएर जुट मिलमा विराटनगरको निकै गाह्रो थियो उहाँहरूलाई। फाइटर 40-45 जना फाइटरलाई युज गर्नुभएको छ। र भन्नुपर्दा यो फिल्म एकदम एक्सनमा चाहिँ सुपर छ र कन्टेन्टले पनि एकदम राम्रो जवाब दिन्छ त्यसको। यो परिवर्तन सँगसँगै यसले फिल्मले परिवर्तन लिएर जान्छ र तपाईँ हामीलाई पनि यो फिल्मको माध्यमबाट एउटा देशमा नयाँ परिवर्तनको सोच आउनेछ भन्ने कुरो राख्दै र यो फिल्मको पूर्ण सफलता कामना गर्दै र उहाँहरू आइदिनु भयो हाम्रो यो हाम्रो नगरमा होइन, हाम्रो वृन्दावनमा आइदिनु भयो र साथ सहयोग दिनुभयो। भोलिको दिनमा पनि हाम्रो साथ सहयोग र माया पाउनुभयो भने उहाँहरू पक्कै आउनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ भन्ने हामीले सोचेका छौँ। र यति भन्दै मैले धेरै कुरा जति गरे पनि कुरा त सिद्धिँदैन, कुरा गर्ने कुरो यही हो, फिल्मकै कुरा हो, हामी प्रचार गर्नकै लागि आएका हौँ। र तपाईँहरूले मेन कुरो म पनि यो जर्नलिजममै पहिला भएको कारणले यो कलाकारिता लाइन र जर्नलिजममा पहिले बच्चैदेखि त्यही हुटुटी र जुन बोकेको मान्छे, त्यो कारण तपाईँहरू सबै साथीहरू हुनुहुन्छ, अब मसँग त अब सबैजना एकदम परिचित हुन्छ, तपाईँहरूले कसरी हुन्छ यसलाई सपोर्ट गरिदिनुहोस्। किनभने बिचरा उहाँको स्थिति पनि अब भने जति भएको लगानी मात्रै गरे गरे हुन्छ, बिचरा तनावै हुन्छ नि त। त्यसले गर्दा अन्तिममा चाहिँ सबैले पैसा आफ्नो ठाउँमा होला, तर सपोर्ट सबैले गरिदिनुहोस्। फेरि उहाँ उठ्नुभयो भने त नेक्स्ट टाइमदेखि त उहाँले पनि सपोर्ट गर्ने कुराहरूमा धेरै सपोर्ट गर्नुहुन्छ होला। भोलि केही मन्दिरलाई सहयोग गर्ने कुरा होला, हाम्रो त्यही कला पत्रकारको एउटा क्षेत्रलाई सहयोग गर्ने कुरा होला, केही कुराहरूमा सामाजिक सहयोग कर्तव्य कुराहरूमा पनि उहाँले सपोर्ट गर्नुहुन्छ, त्यसमा कुनै दुई मत छैन, त्यसको लागि म छु है। तर तपाईँहरूले पनि एकचोटि चाहिँ सहयोग गर्ने कुरा गरिदिनु होला।
चलचित्रमा तपाईँको पनि भूमिका छ याम सर? चलचित्रमा तपाईँको पनि कुनै भूमिका छ?
अब मेरो अब सबै कुरा त यहीँ नखोलौँ होला होइन, फिल्म आउन बाँकी छ, तर मेरो पनि मेन क्यारेक्टरमध्ये एउटा क्यारेक्टर,
ल, शुभकामना।
त्यसमा हजुरहरूले हेर्नु होला, औल्याउनु होला कस्तो के छ भन्ने कुराहरू है त। ल धन्यवाद। मेरा दुई शब्द यहीँ यति कुरा राख्दै मैले टुङ्ग्याएँ र यो परिवर्तन मुभी हेर्नको लागि सबैलाई फेरि पनि विनम्र अनुरोध गर्दै एकचोटि सबैजनाले साथ दिनुहोला र प्रचार प्रसारमा हजुरहरूले पनि आफ्नो तर्फबाट यामजी मेरो हाम्रो साथी यामजी हुनुहुन्छ भन्ने हिसाबले र हाम्रो गाउँकै भाइ हुनुहुन्छ दिपक भाइ भन्ने हिसाबले र हाम्रो पाहुना हुनुहुन्छ उहाँहरू पनि अहिले बढ्दै गरेको एकदमै चर्चामा आउँदै गरेको र एक्सनहरू पनि नयाँ तरिकाले अघि बढ्नुभएको हाम्रो सुसिल भाइ हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हजुरले सबैले सहयोग गरिदिनु भन्ने हाम्रो चाहिँ मेरो चाहिँ विनम्र अनुरोध छ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गिन्छ। धन्यवाद।
धन्यवाद एमजी, उहाँले बोलेपछि झन् मेरो स्वर भाँच्यो। हामीले लगभग प्रेस मिट र यो प्रेस मिट भन्दा पनि एक खालको अन्तर्क्रियात्मक कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। चलचित्रलाई लिएर अरू ठाउँमा उजागर नगरिएका चिजहरू, इन्फर्मेसनहरू पनि हामीले यहाँ आज आएर चाहिँ तपाईँहरू समक्ष खुलस्त राख्यौँ। सिनेमाको ट्रेलर टिजरमा नदेखिएका र अरू समाचारमा पनि, समाचारहरूमा योभन्दा अगाडिको समाचारमा पनि कभर नगरेको, जस्तो हाम्रो 10 गजाको विवादलाई लिएर यो सीमाको विवादको कुराहरू पनि यहाँ जोड्यौँ। धेरै हदसम्म उहाँहरू एकदमै फ्लेक्सिबल भएर चलचित्रका केही कुराहरू, जिस्ट कुराहरू पनि खोल्नुभयो। चलचित्र परिवर्तन यही माघको 9 गते जनवरी 23 लागिरहेको छ यो विश्वव्यापी रूपमा। यहाँहरू सम्पूर्णलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। र झापालीको तर्फबाट यो सिनेमालाई चाहिँ झापाको कथा हो भन्ने भन्दा पनि एउटा चाहिँ सीमा विवाद हो, एउटा कन्टेन्ट चाहिँ सीमा विवादको हो भनेर लैजाउँ, किनभने फेरि यो कुनै पनि ठाउँ, कुनै पनि डिस्ट्रिक्टलाई चाहिँ एकदम लिमिट गऱ्यो भने त्यो अर्कै खालको न्यारेसन पनि बन्छ होला, न्यारेटिभ पनि अर्कै बन्छ होला जस्तो लाग्छ मलाई। त्यही भएर ओभरअल नेपाली सिनेमाको नयाँ टेस्ट, नयाँ जर्ना चाहिँ उहाँहरूले एक्सप्लोर गरिराख्नु भएको छ। सो म मुभीको लागि इन्टायर टिमलाई अल the very best भन्न चाहन्छु अनि तपाईँहरूको उपस्थितिको लागि पनि thank you very much. Thank.